एक वर्ष अगाडि श्रम स्वीकृति लिँदाखेरि एकजना साथीले सामाजिक सुरक्षा कोषमा एक महिनाको कन्ट्रिब्युसन गर्नुभयो। त्यसपछि उहाँले कन्ट्रिब्युसन गर्नु भएन, सामाजिक सुरक्षा कोष चाहिँ मलाई आवश्यक छैन भन्ने हिसाबले उहाँले त्यसलाई त्यतिकै छाडिदिनु भयो। त्यसपछि उहाँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँको एक्सिडेन्ट भयो। उहाँ अहिले हस्पिटलमा उपचाररत हुनुहुन्छ। यस्तो अवस्थामा उहाँले मलाई म्यासेज गर्नुहुन्छ, सर म त सामाजिक सुरक्षा कोषमा आबद्ध छु, मलाई चाहिँ हुन्छ कि हुँदैन उपचार कसरी लिने भन्नुभयो। त्यस्तो अवस्थामा चाहिँ मैले सोधेँ, सोद्धाखेरि उहाँको यो केस रहेछ। यस्तो अवस्थामा उहाँले गर्नुपर्ने चिज के थियो र के गर्नु भएन र यो प्रब्लम आयो भन्ने कुरा चाहिँ बुझौँ। सुरुमा चाहिँ उहाँले गर्नु पर्थ्यो, एक वर्ष अगाडि श्रम स्वीकृति लिने बेलामा एक महिनाको 2308 रुपियाँ पहिला तिर्नुभयो, अहिले त 2596 भएको छ। त्यो एक महिनाको कन्ट्रिब्युसन दिनुभयो, बाँकी उहाँले 11 महिनाको कन्ट्रिब्युसन चाहिँ तिर्नु भएन। एउटा कुरा। दोस्रो, केवाइसी भेरिफाई गर्नु भएन। अब उहाँले नियमित योगदान नगरेको र केवाइसी भेरिफाई नगरेको कारणले उहाँले अब स्वास्थ्य उपचारमा पाउने सुविधा र सामाजिक सुरक्षा कोषबाट पाइने सुविधाहरू केही पनि पाउनु हुँदैन। उहाँले केवाइसी र सामाजिक सुरक्षा कोषको नियमित योगदान गर्नुहुन्थ्यो भने अहिले हस्पिटलाइज हुँदाको पैसा उहाँले सबै पाउनुहुन्थ्यो, उहाँको उपचार सहज हुन्थ्यो, उहाँलाई आर्थिक जोखिम कम हुन्थ्यो। 25-26 हजार उहाँले तिरेको भए त्यो मध्ये चाहिँ अधिकांश रकम चाहिँ कता हुन्छ, मैले क्यालकुलेटर अहिले क्यालकुलेट गरिनँ, ऱ्यान्डमली भने तपाईँलाई होइन, अधिकांश रकम चाहिँ उहाँको सेभ नै भएर बस्थ्यो। फ्युचर प्लानको लागि चाहिँ अलिकति पैसा चाहिँ उहाँको के हुन्थ्यो, इन्सुरेन्समा एज अ इन्सुरेन्स चाहिँ प्रिमियम तिरिन्थ्यो, त्यहीबाट चाहिँ उहाँले अहिले हेल्थ इन्सुरेन्सको बेनिफिट्स पाउनुहुन्थ्यो। अब काम गर्ने सिलसिलामा उहाँ डिसेबल हुनुभयो भने पेन्सन पाउनुहुन्छ, उपचारकै क्रममा उहाँलाई तलमाथि भयो भने भगवानको कृपाले त्यो नै होस्, उहाँको फ्यामिलीले फेरि पेन्सन पाउनुहुन्थ्यो। त्यस्तो खालको बेनिफिट्सहरू हुँदा हुँदै उहाँले त्यो छुटाइसक्नु भयो। अब त्यो चिजलाई चाहिँ अब रिग्रेट माग्ने भएन। उहाँको स्टोरी के हो भन्दा तपाईँ सामाजिक सुरक्षा कोषमा एकचोटि रजिस्टर त हुनुभयो तर कन्ट्रिब्युट गर्नु भएन नियमित र केवाइसी भेरिफाई गर्नु भएन भने चाहिँ तपाईँले केही पनि पाउनु हुँदैन। र मान्छेलाई नपरिन्जेल फेरि थाहै हुँदैन क्या, यो चाहिन्छ जस्तै लाग्दैन होइन, मलाई त साला केही नै हुँदैन भने जस्तो लाग्छ कि यो संसार नै यस्तै छ नि होइन। हामी जबसम्म बल र एउटा पावरमा हुन्छ नि हामीलाई केही छ जस्तै लाग्दैन, मलाई केही हुन्छ जस्तै लाग्दैन, अधिकांशलाई त म मर्नुपर्छ जस्तै लाग्दैन र घमण्ड धेरै हुन्छ नि त, त्यो त्यस्तो फिल हुन्छ। तर त्यो राम्रो होइन। जोखिम भने चाहिँ एकदम अलवेज हामीले सेकेन्ड सेकेन्डमा लिएर हिँडिरहेको हुन्छौँ। सो जोखिम न्यूनीकरणको लागि चाहिँ एसएसएफ भने जस्ता चिजहरू चाहिँ गर्नुपर्छ। एसएसएफमा आबद्ध भइसकेका साथीले एउटा सर्टेन एमाउन्ट जस्तै 2596 रुपियाँ चाहिँ उहाँले मासिक रूपमा बचत गर्नुभयो भने चाहिँ रिस्क कभरेज पनि भयो, बचत पनि भयो। त्यो चिजलाई चाहिँ उहाँले चाहिँ ए भनेर छोड्न आवश्यक छ जस्तो मलाई लाग्दैन। विदेशको ठाउँमा एउटा साथीसँग रेस्टुरेन्टमा डिनर गर्दाखेरि, लन्च गर्दाखेरि पनि त्यो पैसा चाहिँ सकिएला। त्यो हिसाबले चाहिँ आफ्नो र आफ्नो परिवारको रिस्क कभरेजको लागि र भोलिको लागि एउटा केही सर्टेन एमाउन्ट बचत होस् भन्ने हिसाबले चाहिँ सामाजिक सुरक्षा कोषमा योगदान गर्दै गर्नु होला, नियमित योगदान गर्नु होला। र सामाजिक सुरक्षा कोषको केवाइसी भर्न केही अप्ठ्यारो भयो, तपाईँलाई सहजीकरण चाहिन्छ, केही सहयोग चाहिन्छ भने चाहिँ त्यस्तोको लागि चाहिँ डिजिटल सोल्युसनमा सम्पर्क गर्नु होला। हाम्रो साथीहरूले केही हेल्प तपाईँलाई गर्नु नै हुनेछ। यो पनि हामीले फेरि धेरैजना साथीहरूले कसरी गर्ने कसरी गर्ने भनेर हामीले सपोर्ट गर्न सुरुवात गरेका हौँ। Thank you so much for watching. Keep loving, keep supporting. Rabin Paudel YouTube च्यानलमा सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू छन्, तपाईँले हेर्नुहोला, बुझ्नुहोला। नमस्ते।